यसको नाम ठोट्ने।
ठोट्ने?
ठोट्ने।
ए, जङ्गलमा यतिखेर जाने चिज।
जङ्गलमा पाउने यो। अब
अनि हजुरले यहाँ देखाउनु ल्याउनु भयो, बिक्री नै हुन्छ?
बेच्न।
बिक्री भइरहेछ?
बिक्री भइरहेछ हजुर। यो चाहिँ सिप्लिगानको सुकुटी।
ए।
आज चाहिँ मैले यो सुकुटी बेचिरहेको छु। यो सुकुटी भइसक्यो, यो घाममा सुकाइसकेँ मैले।
ए।
अब यो यत्तिको ओइलेको गुन्द्रुक राख्नु भयो, राखे पनि भयो होइन।
हजुर। अह।
अनि त्यहाँबाट यो डाइरेक्ट खानु पनि सक्नुभयो।
ओहो, सिस्नो?
हजुर।
सिस्नो नि खान्छ त? अनि यो न्युरो चाहिँ कहाँको त दिदी हो?
यो पनि बेलकोट गोडी 9बाटै आउँछ भाइ।
ए।
यो चाहिँ हाम्रो शिवापुरी जङ्गल राष्ट्रिय निकुञ्ज छ होइन, त्यहाँ हाम्रो मेरो घर नजिकै, मेरो बिहा भएर आएको घर चाहिँ त्यहाँ हो।
हजुर। हजुर हजुर।
अनि त्यहाँबाट यो मैले यसो घाँस जाने बेलामा खाने चिज हो यो अमिलो।
ए।
अनि यो चटनीको लागि एकदम नै उपयोगी, भिटामिन सीको लागि होइन।
हजुर।
यसको प्रोसेसिङ चाहिँ यस्तो हुन्छ, यस्तो केलाउने, यस्तो यस्तो टुक्रा बनाउने, अनि उसिनेर पानी फ्याल्ने होइन।
ए। हजुर। ए।
अनि उसिनेको आलुसँग यो उसिनेको आलु पनि उसिनेको, अनि चटनीको प्रोसेसिङ।
चटनी?
हजुर। अनि अरू चटनी खानु हुँदाखेरि लेतोमा अमिलो पाउनुभयो, यो चटनी खानु हुँदाखेरि चाहिँ यो टुक्रा चपाउँदाखेरि मात्रै अमिलो पाउनुहुन्छ।
हजुर।
यो चाहिँ छुट्टै प्रकारको चटनी बन्छ।
ए, यो भनेपछि अमिलो हाल्न परेन?
परेन यो अमिलो।
यो शुद्ध अमिलो, प्राकृतिक अमिलो।
हजुर हजुर, एकदम एकदम एकदम। हजुर खाइसक्नु ल, चेक गरिसक्नु।
ए, यत्तिकै नै खान मिल्यो?
हजुर हजुर हजुर, डाइरेक्ट हामी त घाँस काट्दै खाने हो है नि।
ए हो रहेछ। दामी रहेछ दिदी। ल, अनि के नाम भन्छ खास चाहिँ यो यसो?
हजुर राम्रो छ। यसको नाम ठोट्ने।
ठोट्ने?
ठोट्ने।
ए, जङ्गलमा यतिखेर जाने चिज।
जङ्गलमा पाउने, यो शिवापुरी जङ्गलमा पाउँछ। अब
अनि हजुरले यहाँ देखाउनु ल्याउनु भयो, बिक्री नै हुन्छ?
बेच्न।
बिक्री भइरहेछ?
बिक्री भइरहेछ। मैले बस्याउने बेच्छ यो।
ए भने हजुर, जान्यो भने जे पनि बिक्री हुने रहेछ होइन दिदी?
हजुर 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 हजुर
जङ्गलमा यतिखेर गइरहेको, टिप्न त मेहनत गर्नु पर्यो होइन?
एकदम। हजुर।
भनेपछि ल, यसको फाइदाहरू त्यस्तो केही होला र?
फाइदा यो भिटामिन सी चाहिँ एकदम नै लोकल भिटामिन सी पाउने यसमा।
हजुर।
के हो यो?
यसमा ठोट्ने।
ठोट्ने ठोट्ने।
यो कसरी खाने?
यो यस्तो प्रोसेसिङहरू गरेर उसिनेर पानी फ्यालेर उसिनेको आलुसँग अचारको प्रोसेसिङमा जान सक्नुहुन्छ।
यो के हो नि यो?
यो चाहिँ भुवाले।
के हो यो भनेको?
हजुर, रुखमा पाउने साग हो यो चाहिँ।
अनि कसरी खाने त यसलाई?
ए उसिनेर पानी फ्याल्ने, हामी त डाइरेक्ट नै खान्छौँ। अब यो हामी तितो हुँदैन, टर्रोमा हल्का टर्रो हुन्छ।
तितो हुन्छ?
अहिले डाइरेक्ट खान सक्नुहुन्छ, खाइसक्यो त।
यो काँचै नै खान मिल्यो भुवाले?
काँचो हल्का हजुरले यो पखालेर फ्यालेर नुन खुर्सानीहरू हल्का मोलेर काँचै खान सक्नुहुन्छ।
हजुर। ए, यत्तिकै नै खान मिल्यो। हजुरलाई यता छ नि, के हो यो चाहिँ?
यो चाहिँ इस्कुसको मुन्टा हो, यो चाहिँ जहाँ पनि पाउने चिज हो।
इस्कुसको मुन्टा।
हजुर
यो नि पछिल्लो समय खान थालेको छन् होइन?
हजुर हजुर हजुर, एकदम एकदम कस्तो टेस्टी हुन्छ, झन् झन् राम्रो।
नत्र पहिला त खाँदैन थियो नि त, स्कुल हेला गरेको होइन? हो,
यो के हो न्युरो?
यो निउरो।
यो त तपाईँको
न्युरो।
हजुर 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 हजुर।
लोसन त कसैले यत्रो
यो चाहिँ 100 सयले बिक्छ,
कुन
अहिले घटेर आइसक्यो, 80ले बिकिरहेको थियो।
मुठा नि ठुला छ नि।
हजुर ठुल्ठुलो मुठा छ हजुरको, हप्ताभरिको।
यो 65 कि 60 भन्नु हो, कति हो?
हजुर लानुहोस्, ठिक छ हजुर।
50-50मा लिनु दिनुभयो भने तिनवटा लान्छु ल।
ओहो, हजुरको साथी भएर
हो।
हामीलाई खुर्सानी दिने वहीँ हो, हाम्रो खुर्सानी दिने नि वहीँ हो।
मिलाउने मेरो आमै।
तर हाम्रो जोगाउनै सकेन भने भोलि मैले पोहोर खुर्सानी लगाएको थिएँ, जोगाउनै।
ए
यो चाहिँ के हो दिदी हो?
तपाईँ
हजुर, यो चाहिँ सिप्लिगानको सुकुटी।
ए, सिप्लिगानको सुकुटी।
अब सुकुटी हुँदैछ यो।
तिनवटा मुठाको कति ल
सिप्लिगानको सुकुटी नै बनाउनु मिल्यो।
ल ल्याउनु होला।
ल हेर्नुहोस्।
हजुर त्यो सिप्लिगानको सुकुटी बनिसक्यो हजुर। अब त्यो गुन्द्रुक राखे पनि भयो, सुकुटीमा भयो।
ए ल,
अनि यो
सिप्लिगानको यसरी सुकुटी नै राख्न मिल्यो। ल हेर्नुहोस् मजासँग।
छ कि छैन?
कसरी हो न्युरो?
अनि यो न्युरो चाहिँ कहाँको त दिदी हो?
यो पनि बेलकोट गोडी 9बाटै आउँछ भाइ।
ए, बेलुरगढीकै।
हजुर
व्यापक। ल, ताजा न्युरो होइन?
हाम्रो खोला खोलामा पाउँछ। हिजो दिनभरि टिपेर त्यहाँ पनि कलेक्सन गर्ने ठाउँ राखिदिएको छु मैले एउटा।
हजुर। हजुर।
त्यहाँको लोकल अर्ग्यानिकहरू कलेक्सन गर्ने एउटा सेन्टर राखेको छ, त्यहाँ कलेक्सन गरेर पठाउनुहुन्छ बहिनीले।
अह।
अनि त्यहाँबाट यहाँ मैले बेच्छु।
हजुर। त्यो चाहिँ के हो त यो झोलाको?
यो चाहिँ शिवापुरी जङ्गलको सिस्नो।
हजुर। ओहो, सिस्नो?
हजुर
सिस्नो नि खान्छ त?
सिस्नो झन् झन् आउँछ त्यो हो नि।
ए यो त अहिले त हजुरलाई जमाना यस्तो आधुनिक जमाना सिस्नो कहाँ खान्छ?
हामी अब
पहिला पहिला गरिबहरूले छाक टार्न पो खाने त, अहिले त हजुरलाई हो।
अहिले धनीले खाने, अहिले धनीले धनीहरूलाई धनी सर म्यामहरूलाई चाहिँ एकदम नै बिमार लागेको हुनाले सुगर प्रेसर ज्यादा मिठो मिठो खाएर धनले पैसा ज्यादा।
ए हो, नत्र पहिला पहिला चाहिँ हेपेर भनिन्थ्यो नि यसलाई, गरिबहरूले खाने बेलुकाको छाक टार्न अब तरकारी भएन भने गरिबहरूले सिस्नुको खोले बनाएर ढिँडो र सिस्नु होइन खाने भन्ने चाहिँ उखान थियो।
हजुर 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 एकदम हजुर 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 हजुर
भनेपछि अहिले धनीमानीको हजुरलाई खाना भयो।
एकदम एकदम एकदम। किनकि यो औषधि यो एकदम नै पहिलाको आमा बुवाहरू हजुरआमाहरू बहुत वर्ष बाँचेर बित्नुभयो।
हजुर,
किन यस्तो चिज खाएर? किनकि हामीले यसलाई हेला गऱ्यौँ, मिठो मिठो खायौँ, हामीलाई रोग लाग्यो। अहिले विभिन्न रोगहरू छ। अब रोग लागिसकेपछि हस्पिटलमा कैयौँ रकम डिपोजिट नगरिकन बिमारी हस्पिटलको गेटबाट लान दिँदैन, तिनी समस्याहरू भएको हुनाले अब हामी चाहिँ पुरानै चिजमा विषादी यसमा जङ्गलमा कहाँ पाउँछ विषादी?
विषादी नै हाल्नु परेन,
यसमा त चरा मुसोले छुवा खाइन होला सायद।
त्यही त
त्यस्तो चिजहरू खानुपर्छ, अब निरोगी हुनुपर्छ भन्ने सुझाव चाहिँ म दिन्छु सबैजनालाई।
होइन। ओहो, अर्ग्यानिक चिज खानु पर्यो होइन, यत्तिकै खेर जाने भनेर हेला गर्नु भएन होइन।
एकदम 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 एकदम।
यो चाहिँ कस्तो चाहिँ पात ठिक हुन्छ दिदी हो खास?
यो चाहिँ मुन्डो मुन्डा टिप्ने हो। अनि सकेसम्म
तिन पात माथि तल डाँठहरू काम छैन होइन?
हजुर काम छ नि, यस्तो मुन्डो हुन्छ, यस्तो यस्तो मुन्डा हुन्छ।
ए माथि माथिको मुन्टाहरू टिपेर।
हजुर हजुर, ए त्यस्तो हुन्छ।
ए
अनि यो मजाले लेदो लिएर आउँछ।
भनेपछि यो राम्रो बिक्री भइरहेछ हजुरको।
हजुर, शुक्रबार शुक्रबार बेच्छु मैले।
आहा, हजुर हजुर।
अब राम्रै छ।
यो हजुरले अहिले के भन्नुभएको थियो नि, यसको नाम के हो यो?
यो चाहिँ सिप्लिगान, मैले सिप्लिगान चाहिँ हिजोको पानीले सिप्लिगान टिपेर उताबाट सिप्लिगान आएन, अनि त्यसलाई आज चाहिँ मैले यो सुकुटी बेचिरहेको छु।
सिप्लिगान? हजुर।
यो सुकुटी भइसक्यो, यो घाममा सुकाइसकेँ मैले।
ए
अब यो यत्तिको ओइलेको गुन्द्रुक राख्नु भयो, राखे पनि भयो होइन।
हजुर, अह
अनि त्यहाँबाट यो डाइरेक्ट खानु पनि सक्नुभयो।
हजुर।
ज्यादा सुकिसकेपछि गरम पानीमा हल्का भिजाउने, अनि त्यहाँबाट प्रोसेसिङमा जाने।
यसलाई ए स्वाद कस्तो आउँछ? उस्तै आउँछ कि के?
स्वाद एकदम मिठो, उस्तै उस्तै उस्तै, स्वाद एकदम उस्तै, स्वाद एकदम उस्तै।
ए स्वाद उस्तै आउँछ। ल।